कार्यक्रमका सञ्चालक खेम मगरज्यूलाई र आजको यस कार्यक्रमका अध्यक्षताका आसन ग्रहण गरिरहनुभएका अध्यक्षज्यू चाहिँ युवा भएर होला धेरै उहाँले धेरै समस्याहरू पनि मिलाउनु पर्ने भएको कारणले चाहिँ उहाँले आज कुर्सी चाहिँ प्रयोग गरिराख्नु भएको छैन। म बोलिन चाहिँ यो कुर्सीमा चाहिँ आजको अध्यक्षज्यू चाहिँ यहाँ आएर बस्दिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हस काउले युवा क्लबका अध्यक्षता आसन ग्रहण गरिरहनुभएका अध्यक्ष किसन मगरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्रद्धेय अध्यक्षज्यू चाहिँ हाम्रो विषम परिस्थितिको बर्सातको कारणले चाहिँ बाटोहरू अवरुद्ध भएको कारणले उहाँ बाटोमा लागि परिराख्नु भएको छ। यो कार्यक्रमलाई चाहिँ सफल बनाउनका निम्ति म यहाँ आज उद्घाटन गर्नका लागि उपस्थित भएको छु र उहाँलाई पनि मैले यहीँबाट प्रमुख अतिथिज्यूलाई सम्झिन चाहेँ र यस कार्यक्रमका विशेष अतिथि यसै वडाका वडाध्यक्ष आदरणीय मामा गन्धमान थापा मगरज्यू र ड्यासमा आसीन आदरणीय व्यक्तित्व पार्टीका पार्टी प्रतिनिधिज्यूहरू र सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा र त्यसै गरी टाढा टाढाबाट उपस्थित हुनुभएका खेलप्रेमी भाइ बहिना खेलाडीहरूमा दिप्रुङ चिचुमा गाउँपालिकाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराको साथ आज काउले युवा क्लबका भाइ बहिनीहरूले चाहिँ आयोजना गरेर यस काउले स्कुलको प्राङ्गणमा उद्घाटन भइरहेको छ यो खेल आजदेखि। र म धेरै यो आयोजना गर्नुभएकोमा आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यति बेला हाम्रो देश विषम परिस्थितिमा छ। यसलाई यो विषम परिस्थितिको अवस्थामा पनि यो समयलाई मध्यनजर गरेर यो खेल चाहिँ हिजोदेखि यहाँ खेल्नुपर्ने थियो, हिजै उद्घाटन हुनुपर्ने थियो। हिजो म यहाँ उद्घाटन गर्नु आउँदै गर्दाखेरि यहाँ हरेक समस्याले नेटको प्रब्लमले गर्दा अर्थात् भर्खरै अस्ति 2 दिन परेको पानीले गर्दा चाहिँ यो खेल हिजो उद्घाटन गर्न सकिएन। र मैले आयोजक टिमलाई चाहिँ के सल्लाह दिएँ भने यहाँ आएर बुझ्दाखेरि खेलाडी भाइ बहिनीहरू चाहिँ भर्खरै 6 टिमको दर्ता भएको थियो। 6 टिमले चाहिँ खेल खेल्दै गर्दाखेरि हाम्रो टाढा टाढाबाट आउनुपर्ने खेलप्रेमी भाइ बहिनीहरू पनि आउने सल्लाह सुझाव मैले थोरै मात्रामा सुनेको थिएँ। उहाँहरूलाई पनि आउनु दिनुपर्छ, उहाँहरूले पनि खेल्नु पाउनुपर्छ। भोलिका दिनमा हामीले उद्घाटन गऱ्यौँ भने हिजै उद्घाटन भएको थियो भने आज उहाँबाट टाढा टाढाबाट आउनुपर्ने खेलाडीहरूले चाहिँ आज खेल्नु पाउनुहुने थिएन। यो अवसर मैले दिलाएको थिएँ। यसका लागि मैले आयोजक टिमलाई पनि सुझाव दिएको थिएँ। विशेष गरेर त टाढा टाढाबाट आउनुभएका खेलाडी भाइ बहिनीहरूलाई दिप्रुङ चिचुमा गाउँपालिकाको यो काउलीको प्राङ्गणमा हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छु। आज साँच्चीकै भर्खरै अघिका वक्ताहरूले पनि जेन्जीको आवाज उठाइराख्नु भएको थियो। आजको युगमा हामीलाई साँच्चीकै जेन्जीको आवश्यक पर्दछ र जेन्जीले चाहिँ हामीले भोलिका दिनमा दीर्घकालीन विकासहरूलाई चाहिँ हामीले कसरी अगाडि त्यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ भनेर चाहिँ यसलाई थोरै अलिकति बुझेर हामी जेन्जीका टिमहरू अगाडि लाग्यौँ भने पक्कै पनि हाम्रो देश नेपाल संरक्षण गर्न सकिन्छ। हिजो भर्खरै देख्नु भएको छ तपाईँहरूले, अस्ति भर्खरै देख्नु भएको छ हाम्रो देश नेपाल ध्वस्त भएको, हाम्रो 24 घण्टामा चाहिँ हाम्रो देश नेपाल खरानी भएर जलेर गएको जेन्जीको एउटा टिमलाई चाहिँ यहाँ नाम लिएर विभिन्न हरेक लुटेराहरूले चाहिँ आफ्नो देश नेपाललाई चाहिँ ध्वस्त खरानी बनाएर हामी यति बेला नेपाली दाजुभाइ दिदीबहिनीहरू 50 वर्ष पछाडि परिरहेको छौँ। त्यो 50 वर्ष पछाडि परेको विषम परिस्थितिलाई चाहिँ हामीले अहिले संरक्षण गरेर एकरूपता भएर हाम्रो युवाको जेन्जी टोलीहरू यो त्यति बेलाको विषम परिस्थितिलाई चाहिँ जगेर्ना गर्नको लागि यति बेला हाम्रो युवा टोलीहरू साँच्चीकै जेन्जीको आवश्यक पर्दछ। भोलि गएर चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई चाहिँ दीर्घकालीन सोचहरूलाई चाहिँ हामीले समेटेर लानका लागि हामी जेनजी अगाडि बढ्न पक्कै आवश्यक छ भनेर चाहिँ यो एउटा सचेतनामूलक चुनौतीहरूलाई चाहिँ अवसर मिलाएर यो काउले युवा क्लबले
बाहिर उता नि घुमाइदिए हुन्छ, उता घुमाउँदा नि हुन्छ, उता घुमाउँदा क्या 5 मिनट भइसकेको छ। तपाईँ घुमाइदिउँ न उता भनेको।
चाहिँ यो खेल खेलाएर यहाँ एउटा सन्देशमूलक पनि आज हाम्रो टोल बस्तीमा जानेछ। यति बेला साँच्चीकै विषम बर्सातको कारणले गर्दा हाम्रो स्थानीय तहहरूमा विभिन्न ठाउँहरूमा, हाम्रो बाटोमा, हाम्रो टोल बस्तीहरूमा हाम्रो आँगनको डिलहरू, घरहरू भत्किरहेका छन्। यति बेला म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिकाका विभिन्न बाटोहरू अवरोध भएका छन्। त्यसै बाटोलाई अवरोध सञ्चालन गर्नका लागि हाम्रो गाउँपालिका अध्यक्ष लगायत सुरक्षाकर्मीज्यूहरू साथै वडाका जनप्रतिनिधिज्यूहरू तपाईँहरूकै घर टोल बस्तीमा आउनुभएका छन्। हामीले हरेक टोल बस्तीमा सुरक्षाकर्मीज्यूहरूलाई पुर्याइरहेका छौँ। तपाईँहरूकै त्यो चुनौतीहरूलाई चाहिँ समेटेर लानुपर्छ भनेर। र अहिले भर्खरै यो छबिलाल चोकदेखि चाहिँ अस्ति परेको पानीले गर्दा बाटो अवरोध भएको छ। बाइक चाहिँ त्यहाँ सञ्चालन हुने गर्दछ र चार चक्के गाडीहरू चाहिँ अहिले अवरोध भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दिक्तेल जाने बाटो छबिलाल चोकदेखि यता भोलिसम्म त्यहाँ खुल्ने तपाईँहरूलाई म जानकारी गराउँछु। त्यस्तै गरेर तल रेग्मीटार पञ्चमी जाने बाटो पनि अवरोध भएको कारणले त्यहाँ पनि खुलाउनु हुँदैछ र टाढा टाढाबाट पाहुना अतिथिहरू आउनुभएको छ। टाढा टाढाबाट आफ्नो पढाइको सिलसिलामा गएका छोराछोरीहरू अहिले हाम्रो गाउँघरमा छोराछोरीहरू आइरहेका छन् विजय दशमी मनाउनलाई आफ्नो घर परिवारसँग चाहिँ एउटा भलाकुसारी गर्न, उहाँहरूको आमा बाबाको आशीर्वाद थाप्न आएका छोराछोरीहरू चाहिँ यो पानीको बर्सातको कारणले गर्दा उहाँहरूको पढाइको सिलसिलालाई जोड्न अहिले सकिरहेका छैनौँ। र यो समयको बावजुदमा पनि अब दिप्रुङ चुइचुमा गाउँपालिकाको चाहिँ भोलिदेखि मुख्य नाकाहरू खुलाउने तपाईँहरूलाई मैले जानकारी गराएँ। र आवाजहाजमा अझै बर्खाको समय छ, विभिन्न यहाँ उपस्थित हुनुभएका पाहुना अतिथिज्यूहरू यात्रा गर्दाखेरि राम्रोसँग तपाईँहरूले संरक्षण गरेर यात्रा गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आज यस काउले युवा क्लबले चाहिँ खेलकुद गराउँदै गर्दाखेरि विभिन्न ठाउँबाट यहाँ खेलाडी भाइ बहिनीहरू उपस्थित हुनुभएको छ। यो प्राङ्गणमा अब भर्खरै तपाईँहरू मार्फतैबाट खेल सुरु हुने गर्दछ र हामीले खेल खेल्दै गर्दाखेरि स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद मूल नारा तपाईँहरूले देखि नै राख्नु भएको छ। किनकि हाम्रो स्वास्थ्यको लागि आफू स्फूर्त हुनका लागि पनि एउटा खेलको आवश्यक पर्दछ र भोलि गएर हामी राष्ट्रलाई मात्र होइन, देशलाई मात्र होइन, राष्ट्र चिनाउने पनि हामी खेलाडी, तपाईँहरू खेलाडीबाटै हुनुहुनेछ। र यसको लागि पनि यहाँ जो कोही तपाईँहरू सम्पूर्ण खेलाडी भाइ बहिनीहरू आउनुभएको छ, खेललाई चाहिँ भलाकुसारी गरेर तपाईँहरूको दक्षता र देखाउनका लागि आफ्नो अनुशासन पालना गर्नका लागि पनि सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दै आज यस कार्यक्रमका काउले युवा क्लबद्वारा अब सुरु हुन लागिरहेको यो खेल सँगसँगै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा र दिप्रुङ चुइचुमा गाउँपालिकावासी आदरणीय बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा साथै देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीजन दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।